हेर्न सक्नुहुन्छ दाजुभाइहरू, हाउन्डे बिच के का नै होला हाउन्डे हाउन्डे भनेको केही रहेनछ यहाँ, त्यही साप्रा देखाउने मात्रै रहेछ यहाँ, अरू चाहिँ केही छैन। समुद्रको किनारा देखियो, तर समुद्र त देखिरह हो, देख्न त भयो नि, हेरौँ भनेर है त। हामी चाहिँ यहाँबाट अब पानी जहाज चढेर यसो अवलोकन गर्नको लागि जान लागिरहेछौँ। हाम्रो यहाँको आजको लगभग 1-1.5 घन्टाको यात्रा हुनेछ यो पानी जहाजमा है त। तर रमाइलो हुने रहेछ यार। हौ चराहरू यहीँ आउँदो रहेछ त यार, चराहरू हेर्नु न नजिकै आउने रहेछ क्या। यो सबै बकुल्ला होला नि कि। ए अँ मजा आउने रहेछ यार, शीतल हुने रहेछ। हातमै आउँछ होला यार। अँ नउड्दा नआउँदा रहेछन् के। अँ हामी अघि गएको चाहिँ ठ्याक्कै हो त्यहाँनिर हो, यो स्काई क्याप्सुल कि के क्याप्सुल भन्थ्यो के अरे। हामी चढ्न त पाइएन अलि ज्यादा भिड भएको कारणले। हामी चाहिँ यता यो पानी जहाजबाट दृश्यहरू अवलोकन गर्नको लागि आएको। यता हल्का डाँडाहरू छन्, यता साना साना थुम्दा टापुहरू पनि देख्न सकिन्छ अगाडि। अब यहाँबाट यसरी गएर म अगाडितिरको दृश्यहरू तपाईँहरूलाई देखाउन चाहन्छु, हेर्दै जानु होला। यहाँ मानिसहरू धेरै नै जना हुनुहुन्छ। अब अगाडितिर जाउँ ल। यहाँ होटलहरू रहेछ यता, यहाँबाट यसरी यतापट्टि बन्द रहेछ। अगाडि हेर्न सक्नुहुन्छ यस्तो छ। यहाँबाट उता जान मिल्दैन,
मिल्दैन, यहाँ
पार लगाएर रहेछ। दामी टापु डाँडो रहेछ यार। हाम्रो दाजु यता बसिराख्नु भएको छ, दाजु हुनुहुन्छ। हिँडिरहेछौँ ल। अब यहाँबाट ट्याक्कै यता घुम्छ ल डाँडा। आकाश पनि क्लियरसँग खुलेको छ। अब यहाँबाट पानी जहाजहरू, ठुला ठुला पानी जहाजहरू आइरहेछन् उताबाट। यो पानी जहाज आएको भन्दा अलिकति उतापट्टि चाहिँ जापान है, जापानका ठुला ठुला बिल्डिङहरू नि यहाँबाट देखिएको छ। यो जुम गर्दा त हल्लिएर त्यति क्लियर आएन, तर यहाँ यो उसबाट चाहिँ मैले आँखाले चाहिँ मजाले देखिरहेको छु ल गाइस। त्यो छ। अब डाँडो यता आइपुग्यो।
सफारी चाहिँ जस रमाइलो नै भइरहेछ ल गाइस। समुद्रको सफारीमा हामी समुद्रमाथि यात्रा गरिरहेछौँ। लगभग 1 घन्टा 1.5 घन्टाको यात्रा हाम्रो हुनेछ। हामी यहाँबाट यो हावाले राम्रोसँग क्लियरली बोल्न सकिरहेको छैन, तर रमाइलो चाहिँ बहुत रमाइलो हुने रहेछ है त। बेलुकाको खाना चाहिँ हामी यहाँ याङचान आएर सामग्यपसाल खान लागिरहेछौँ। दाजु म भएन, यहाँको भिडभाड पनि अत्याधिक नै छ। हामी यो रेस्टुरेन्टमा छौँ, अत्यन्तै राम्रो रहेछ यहाँको सर्भिसहरू, एकदमै मन पर्यो। दाजु मजा आइरह नि होइन, एकदम बेस्ट। हामी चाहिँ यता सामग्यपसाल पोलेर खान लागिरहेछौँ। सामग्यपसाल भनेको यहीँ राखेर बनाएर खसीको मासुलाई फुल फ्राई गरेर खाने हो क्या। फाइनल्ली हामीले मजासँग 4 किलो जति मासु खाएर दाइ मजाले अगाइसक्नु भएको छ। हामी पनि अगाइसकेका छौँ। 4 किलोभन्दा बढी मासु खाएर अब फर्किन लागेछौँ। यहाँको यो सामग्यपसाल खाने रेस्टुरेन्ट हो, यो पनि एकदमै राम्रो रहेछ, बहुत मन पर्यो है त। अब पुरै खाली गराएर अब निस्किन लागेछौँ।